बिजनेसबाट भूपेन्द्रलाई साइड लगाएर आफूले हात पार्छु भन्ने ठूलो सपना बोकेर बसेका थिए भीमले पनि। तर भीमको पनि सारा सपना चकनाचुर बनाइदिन् भाउजूले। भाउजूले अब भोलिदेखि तपाईँ यहाँ बस्न पाउनुहुने छैन र तपाईँ आफ्नै घर फर्केर गए हुन्छ। यो घरमा अब म र मेरो परिवार भन्दा बाहेक अरू कसैले यहाँ बस्न पाउने छैन र तपाईँ आफ्नो बाटो लागे हुन्छ भन्दै खाना पाकेको खाना पनि आफ्नो परिवारलाई मात्र पस्केर दिँदै ती भाउजूले उसलाई घरबाट निकालुला झैँ गरेपछि भीमको निराशापन अनुहारमा देखिन थालेको थियो। बिचरा भीम के गरून्, आफ्नो दाइलाई भीम जसरी भए पनि भीमले आफ्नो दाइलाई त्यो सारा सम्पत्ति ठुल्दाइको नाममा गर्न लगाएर पुनः म भूपेन्द्रको जग्गा ठाउँ लिएर म सारा कुरा गर्छु भनेर पुनः मज गर्छु भन्ने ठुलो सपना सजाएका थिए। तर भाउजूको त्यस्तो खालको हरकतले सपना सबै सपनामै रह्यो र भूपेन्द्र पनि भौतारिरहेका छन्। जबसम्म सारा पैसा दाजु र भाउजूलाई दिन सकिँदैन तब त सारा सम्पत्ति दाजु भाउजूको नाममा जान्छ भन्ने कुरा उसलाई पूर्ण विश्वास हुन थाल्यो। तर भूपेन्द्रका दाजु भने त्यति निर्दयी पनि रहेनछन्। घरमा गाउँमा आमाले बहिनीको बिहे गर्न गाउँलेहरूसँग ऋण काटेको कुरा थाहा पाएपछि केही समय पर्खिनुहोस्, हामी यहाँ सल्लाह गरेर सारा कुरा गर्छौँ भन्दै हुन्छन्। र यता जेठी भाउजू अर्थात् भूपेन्द्रकी भाउजूले भने मानिरहेकी हुँदिनन्। तर अब लास्टचोटि हाम्रो एउटै मात्रै बहिनी हो, लास्टचोटि खर्च गर्ने अवसर दिए, त्यस पछाडि म तिमीले जे जे भन्छौ त्यही मान्छु भन्दै आफ्नो श्रीमतीलाई फकाउँदै हुन्छन्। र यता भुन्टी पनि अब आफू गाउँ नजाने र आमा बा र दिदीलाई पठाउने र उनीहरू दाजु बहिनी भएर सहरमै केही बिजनेस अर्थात् व्यापार गरेर बस्ने र व्यापार गर्ने पैसा सुकुमायालाई माग्ने ठुलो प्लान बनाउँदैछन्। अब दिन्छन् दिँदैनन्, सुकुमायाले सहयोग गर्छिन् गर्दिनन् भन्ने कुरा त थाहा छैन, तर सपना भने उनीहरूले पनि बुनिसकेका छन्। तर सधैँ भुन्टीलाई सपोर्ट गर्ने सुकुमायाले पक्का पनि भुन्टीलाई सपोर्ट गर्छिन् नै होला। र यता भूपेन्द्र भने आफ्नो गर्लफ्रेन्डसँग पैसा लिन भनेर पुगेका थिए। गर्लफ्रेन्डले पनि आफ्नो बाबासँग पैसाको कुरा गरिसकेकी थिइन्, तर गर्लफ्रेन्डको बाबा अर्थात् जेरीका बाबा भने गुन्डा रहेछन्। र भूपेन्द्र पैसा आउँछ अर्थात् कल आउँछ भनेर पर्खाइमा बसिरहेका थिए। त्यति नै बेला भूपेन्द्रका पछाडिबाट भूपेन्द्रलाई राउन्डकिक हानेर बालुवामा ढालिसकेपछि बल्ल मात्र उसलाई महसुस भयो कि कसले मलाई हातपात गरिरहेको छ भनेर। तर फर्केर हेर्दा जेरीको बुवा र दुईजना गुन्डा देख्दा भूपेन्द्रको होस उड्छ। एकातिर सारा सम्पत्ति जाँदैछ, अर्कोतिर गर्लफ्रेन्डको बाले लात हान्दैछ, अर्कोतिर श्रीमतीलाई डिभोर्स दिन तयार भएका छन्। अब भूपेन्द्रको जिन्दगी डामाडोल भइसक्यो।